2 देखि 2.5 करोड रुपियाँको व्यापार बाहिरपट्टि, भित्रीपट्टिको कुरा म गरिरहेको छु, भित्रीपट्टिको आफ्नो व्यापार छँदै थियो। लाहानभरिका होटल पुरै छ्याप छ्याप कम्तामा 2.5 करोड रुपियाँ जतिको व्यापार गरेको छ। र इनसाइड स्टोरी यदि भन्नुहुन्छ भने 100% जुन व्यापारीहरू फ्रस्ट्रेसन उसमा थियो, जुन आत्मदाह गरिरहेको थियो, यस्ता शीर्षकहरू धेरै दिनदेखि लाहान जिल्ला उद्योग वाणिज्य सङ्घबाट भएको थिएन र हामी पनि एकपल्ट लाहान एक्सपो लगाउँ र तनावपूर्ण वातावरण रहित हामीलाई यो एक्सपो गर्दा कहीँ न कहीँ हामीहरू न्युट्रलाइज हुन्छ र व्यवसाय गर्न हामीलाई राम्रो सङ्केत हुन्छ। त्यही अनुसार हामीले ब्रान्डिङ पनि गरायौँ। नगरपालिकाले जुन अनुदान दिएको छ त्यो 50 लाख रुपियाँ र स्टलबाट हामीलाई अनुदान आएको छ 26 लाख रुपियाँ र बाल उद्यानबाट 2 लाख रुपियाँ आएको छ भने हामीहरूले प्रायोजन बापत जुन नुडल्स पिस्ता जुन थियो 8,40,585 उहाँहरूले बिक्री वितरण गरेको थियो, त्यो हाम्रै प्यान नम्बर युज भएको छ, त्यसैले त्यो यसमा इन्क्लुड भएको छ। र टिकट हाम्रो भ्याट रहित 72,91,770 रुपियाँ टिकटको छ र भ्याट समेत 82,39,700 छ, त्यो म जानकारी गराउन चाहन्छु। र खर्चतिर हामीलाई सुरक्षा सेक्युरिटी एक्सपेन्सेसमा 9,80,749 रुपियाँ छ भने म्यानेजमेन्ट एक्सपो फी 7.5 लाख रुपियाँ छ र ह्याङ्गर र स्टल कन्स्ट्रक्सनको लागि 15,70,000 रुपियाँ छ भने मायाको चिनोमा 65,000 रुपियाँ गम्छा र अन्य शीर्षकमा छ भने 73,274 रुपियाँ मायाको चिनोमा छ। र सीसीटीभी इन्स्टलेसनमा हामीलाई 13,274 रुपियाँ लागेको छ भने कम्प्युटर र प्रिन्टरमा हामीलाई 31,369 रुपियाँ लागेको छ र एक्सपो प्रोमोटरको लागि हामीलाई 1,15,000 रुपियाँ खर्च भएको छ भने boundary wall, sound, carpet, light, stage इत्यादिहरूमा हामीलाई 9,32,199 रुपियाँ लागेको छ। र अतिथि सत्कारमा हामीलाई 1,72,775 रुपियाँ र 7,39,265, किनभने एउटा सेक्सन यो भ्याटको हो, एउटा नन भ्याटको हो, त्यसैले यो दुई सेक्सनमा पार्ट गरेको छ। र टेन्ट हाउस जुन 13,27,433 रुपियाँ, त्यसमा तपाईँलाई बाउन्ड्री वाल, साउन्ड, कार्पेट र लाइटहरूको छ। र स्टेसनरी, पोस्टर र पम्पलेट छुटेको थियो, त्यसमा 9,32,199 रुपियाँ छ। र विविध खर्च 29,960 रुपियाँ छ भने 27,120 रुपियाँहरू भ्याटेबल उसमा छ। र डिजल खर्च जुन महोत्सवभरि जुन जेनेरेटर चलेको थियो त्यसमा 2,16,830 डिजल लागेको छ। र कलाकारहरूलाई ल्याउनको लागि र जुन हाम्रा यो स्टलहरूको कन्स्ट्रक्सन गर्नको लागि जुन यो भाडा रकम यो या फ्लाइटवाला होस् या बसबाट होस् त्यसमा 2,47,500 रुपियाँ लागेको छ। र ट्रान्सपोर्ट एन्ड एक्सपेन्सेस भन्नाले हामीलाई यो ट्रकको भाडा छ, यो 2,07,000 रुपियाँ लागेको छ। र लोकल आर्टिस्ट भन्नाले यो झाँक्रीको छ जुन हामी जनकपुरबाट बोलाएको थिएँ, झाँक्री गरेको, त्यसमा 41,000 रुपियाँ लागेको छ। इन्सुरेन्सको 39,469 रुपियाँ र हामी जुन पानी खान्थ्यौँ त्यसको 22,831 रुपियाँ। र यहाँ लोकल टेन्टको हामीलाई 1.5 लाख रुपियाँ लागेको छ, जुन स्टेजहरू जुन एक्स्ट्रा स्टेज एक्स्ट्रा अरू काम गराएको थियो त्यसको समापन र उद्घाटन समारोहको त्यसको 1.5 लाख रुपियाँ लागेको छ। एफिल टावर र गेट निर्माणमा हामीलाई 6,78,000 रुपियाँ लागेको छ। डेकोरेसनमा हामीलाई 35,750 रुपियाँ लागेको छ। र लोकल फोक नृत्य भन्नाले जुन हामीले एउटा लोकल यो रोयल भाइब डान्स गरेको थियो त्यसको 2 घन्टाको पर्फर्मेन्स 11 दिनको थियो, त्यसको 2,54,910 रुपियाँ लागेको छ।
पठाइँदैछ। जुन पनि एक्सपो अवधिभर 30 गतेदेखि 10 गते जतिसम्म जति कलाकार आएको छ, त्यसको पारिश्रमिक त्यसकै हामी टिडिएस मिलाएको छौँ 5,36,000 रुपियाँ।
अनि रेसिडेन्सियल एक्सपेन्सेस भन्नाले मारवाडी सेवा सदन र खुसबु होटलको बिल 71,600 सरी 67,140।
यो 41 लाखको 55% हामीले त्यहाँबाट त्यो हामीले
र इलेक्ट्रिसिटीको केही सामानहरू आएको थियो, महोत्सवमा तारहरू लागेको थियो, एमसिबी, तिनीहरूमा 71,695 रुपियाँ।
होइन, यसमा तिरेन। यो 41,00,900 त खर्च मात्र हो, त्यसको टिडिएस बेग्लै लिएको छ।
फोटोग्राफीको 11 दिनको 1,09,000 रुपियाँ।
त्यो त खर्चको शीर्षकमा त्यो एमाउन्ट आएको
अनि यो नुडल पिस्ता 8,40,585 जति आयो त्यति गयो त्यो हिसाबले छ।
यो 5,36,000 त्यसमा इन्क्लुड छ।
र इलेक्ट्रिसिटीको 67,765 रुपियाँ विद्युत चार्ज लाग्यो।
41,00,900मा 5,36,000।
एक्सपो म्यानेजमेन्ट एक्सपेन्सेस आर्टिस्ट भन्नाले यो जति पनि कलाकार आएको थियो त्यसमा 41,00,900 रुपियाँ लागेको थियो। टिकटिङ 2,27,000 रुपियाँ जुन हाम्रा यो भोलिन्टियरहरू थियो, जुन हामी लाहान क्रिकेट क्लब र हिमकचुरी युवा क्लबका केटाहरूलाई राख्यो, त्यसमा 2,27,000 टिकटिङ चार्ज लागेको छ। सरसफाइमा सेनिटेसनमा 83,000 रुपियाँ लागेको छ। नेपाल प्रवर्तक नेपाल महासङ्घ यो सरी पत्रकार महासङ्घलाई हामीले 30,000 रुपियाँ सहयोग गरेको छौँ।
भने ट्रान्सपोर्टेसन एक्सपेन्सेस, यो हजुरलाई ह्याङ्गरवाला जुन आएको थियो, यो ह्याङ्गर इन्स्टलेसन एक्सपेन्सेस जुन ह्याङ्गरको जुन हाजिरी हामीलाई बनाउनको लागि 2,04,000 रुपियाँ त्यसमा लागेको छ। र स्कुल ग्राउन्ड डोनेसन 1,74,000 रुपियाँ छ। भने हामी विभिन्न शीर्षकमा स्टाफहरूलाई स्यालेरी दिएको त्यो 1,15,000 रुपियाँ जुन हाजिरी भन्नुहोस् या त्यो टोटल तपाईँलाई 70,40,295 रुपियाँ नन भ्याटतर्फ र 78,12,404 रुपियाँ भ्याट इन्क्लुड गरेर लागेको छ। टोटल भयो 1,48,52,699 रुपियाँ खर्च र हामीलाई 10,79,656 रुपियाँ ग्रस प्रफिट भएको छ। यसमा सेम पेज तपाईँलाई नन ट्याक्सेबल र ट्याक्सेबलको पुरै डिटेल्स यसमा पनि छ अर्को पन्नामा। र अहिलेको उसमा हामीहरूलाई यो जति पनि खर्चको शीर्षक छ एनेक्स 13मा पर्चेस डिटेल्स बेग्लै हालेको छ, सम्पूर्ण उसमा छ। साथै हामीले अहिले यो ब्यालेन्स सिटको हिसाबले हामीले आर्टिस्टको लागि 15% टिडिएस दिनुपर्छ, त्यसको लागि सरकारलाई 5,36,000 बुझाएको छु र भ्याटको रकम 41,600 बुझाएको छु भने अडिटको फिस 3750 रुपियाँ बुझाएको छु। अब यही क्रममा हामीलाई 2,91,000 2,69,914 रुपियाँ अरू ट्याक्स लाग्छ। त्यो तपाईँलाई केही दिनमा भन्नाले जबसम्म हाम्रो स्टलको जति इटिडिएस आउँदैन, इटिडिएस रकम त्यसमा मिना हुन्छ र स्टलको जुन 10% अरू भाडा कर लाग्छ त्यो लागेर पछि नै त्यसपछि नै हाम्रो पुरै यो एक्सपोको पुरै हिसाब कम्प्लिट हुन्छ, अनि नै हामी कर चुक्ता पाउँछौँ। र हामीलाई यदि विधिवत भन्यो भने हामीलाई 8,09,742 रुपियाँ यस महोत्सवमा हामीलाई नाफा भएको म जानकारी गराउन चाहन्छु।
कति भयो नाफा?
8,09,742 सम्पूर्ण यो खर्च हिसाब भ्याट ट्याक्स दिएपछि र हामीले 8,72,270 रुपियाँ हामी नेपाल सरकारलाई राजस्वलाई कर जम्मा टोटल शीर्षकमा कर बुझाएको
ट्याक्स भ्याट तिरेर।
कति भन्नुभयो विकास सर?
8,72,270 रुपियाँ।